ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण भक्तजनहरूका हृदयमा विराजमान भएकी उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई प्रणाम गर्दै आजको पावन कथाको प्रारम्भ हुन्छ। व्यासजीले भन्नुहुन्छ, विशेष गरेर इन्द्रका साथबाट त्यो आज्ञा प्राप्त भइसकेपछि सर्वप्रथम त्यस पर्वत श्रेष्ठ गन्धमादनमा बसन्त पुगे। त्यस पर्वतमा रहेका सबै वृक्षहरू फुलै फुलले शोभायमान भए। तिनीहरूमाथि भमराका सुन्दर दलहरू मडारिन लागे। आँप, मौलश्री, चाँप, चुवा, सुन्दर पलास, साल, ताडी, तमाल तथा महुआ यी साराका सारा फूलहरूबाट सुशोभित भएर यत्र तत्र सर्वत्र सुगन्धको सञ्चार गर्न लागे। वृक्षहरूका हाँगामाथि कोइलीहरूको मनोहारिणी कुहु कुहु ध्वनि आरम्भ भयो। पुष्पहरूले लत्रिएका सबै लताहरू अग्ला अग्ला पर्वतहरूमा चढ्न लागे। सबै प्राणी आफ्ना भार्याहरूमा प्रेमासक्त भए जोडी जोडी मिलेर रमण गर्न लागे। मत्त भएर परस्पर क्रीडा गर्न लागे। मन्द सुगन्धयुक्त तथा सुखद स्पर्श भएका दक्षिणी हावा चल्न लागे। त्यस समय मुनिहरूका वृत्तिहरू पनि अत्यन्त चञ्चल भए। ती तपस्यामा बसिराखेका नर र नारायणका पनि शरीरमा हलचल उत्पन्न हुन लाग्यो। तत्पश्चात आफ्नी श्रीमती रतिका साथ कामदेव पनि आफ्ना पञ्चबाणहरूलाई छोड्दै तत्काल बदरिकाश्रम पुगेर त्यहीँ रहन लागे। सङ्गीत कलामा अत्यन्त प्रवीण रम्भा र तिलोत्तमा आदि अप्सराहरू पनि त्यस रमणीय बदरिकाश्रममा पुगेर स्वर तथा तानमा आबद्ध गीत गाउन लागे। त्यस मधुर गायन, कोइलीहरूको कुहु कुहु तथा भमरा समूहहरूको गुन्जार सुनेर ती दुवै मुनिहरूको ध्यान भङ्ग भयो। समय नभइकन नै बसन्तको आगमन तथा सम्पूर्ण वनहरूलाई फुलै फुलले शोभिएको देखेर ती दुवै नर र नारायण ऋषि चिन्तित भए। ती सोच्न लागे कि के आज समय पुरा नभइकन यो शिशिर ऋतु बित्यो र यस समय त समस्त प्राणी कामबाट पीडित हुनका कारण अत्यन्त विह्वल देखिएका छन्, प्रेमासक्त भएका छन्। कालको स्वभाव तथा नियमको यो अद्भुत परिवर्तन आज कसरी भयो? विस्मयको कारण फैलिएका नेत्र भएका मुनि नारायणले नरसित भन्न लागे, हे भाइ, हेर, यी सबै वृक्ष पुष्पहरूले भरिएर सुशोभित भइरहेका छन्। यी वृक्षहरूमा कोइलीहरूको मधुर ध्वनि भइरहेको छ तथा भमराका समूहहरू पनि यत्र तत्र डुलिरहेका छन्। हे मुनि, यो बसन्त रूपी सिंह आफ्नो पलासको फुल रूपी तीखा नङहरूले शिशिर रूपी भयानक हात्तीलाई छेड्दै यहाँ हाम्रा सामुन्ने आइसकेको छ। हे देवर्षि, राता अशोक जसका हात छन्, पलासका पुष्प जसका पाउ छन्, नीलो अशोक जसका केश छन्, विकसित श्याम कमल जसको मुख छ, नीलो कमल जसका नेत्र छन्, बेल वृक्षका फल जसका स्तन छन्, फक्रिएका कुन्दका फुल जस्ता जसका दाँत छन्, आँपका मञ्जरी जसका कान छन्, बाह्रमासे फुलका पुष्प जसका राम्रा ओठहरू रहेका छन्, सिमालीका पुष्प जसका नङ बनेका छन्, कोइलीको समान जसको स्वर रहेको छ, कदमको पुष्प जुन सुन्दरीका पावन वस्त्र छन्, मयूर प्वाखको समूह जसका आभूषण बनेका छन्, सारसहरूको स्वर जसका पाउजु भएका छन्, माधवी लता जसका करधनी भएका छन्, त्यस्तै गरेर मत्त हंस समान गति भएका तथा चिउरीका पातहरूलाई रौँ स्वरूप धारण गरेका यी वसन्त श्री यस बदरिकाश्रममा छाएका छन्। वसन्त ऋतुले सर्वत्र ढाकेर सौन्दर्यको सञ्चार गरिरहेको छ। मलाई त यो महान आश्चर्य भइरहेको छ कि असमयमा यो यहाँ किन आयो। हे देवर्षि, तपाईँ यो निश्चित सम्झनुहोस् कि यस समय यो हामीहरूको तपस्यामा विघ्न पार्ने खालको रहेको छ। ध्यान भङ्ग गरिदिने यी देवाङ्गनाहरूका गीत सुनिँदैछ। यस्तो प्रतीत हुन्छ कि हामी दुवैको तपस्या नष्ट गर्नका लागि इन्द्रले नै यो उपक्रम नाटक रचेका हुन्। अन्यथा ऋतुराज वसन्त कालमा कसरी प्रीति प्रकट गर्न सक्दछन्? लाग्दछ कि भयभीत भएर असुरहरूका शत्रु इन्द्रद्वारा नै यो विघ्न उपस्थित गरिएको छ। सुरभित शीतल एवं मनोहर हावा चलिरहेका छन्। यसमा इन्द्रको चाल बाहेक अरू कुनै कारण पनि हुन सक्दैन। विप्रवर विभु भगवान नारायण यस्तो भन्दै हुनुहुन्थ्यो। कामदेवादि सबै देखा परे। भगवान नर तथा नारायणले ती सबैलाई प्रत्यक्ष देख्नुभयो र यसबाट ती दुवैको मनमा महान आश्चर्य भयो। कामदेव, मेनका, रम्भा, तिलोत्तमा, पुष्पगन्धा, सुकेशी, महाश्वेता, मनोरमा, प्रमद्वरा, गीतज्ञ र सुन्दर हाँसो गर्ने घृताची, चन्द्रप्रभा, कोइलीको समान आलाप गर्ने सोमा, विद्युन्माला, अम्बुजाक्षी र काञ्चन मालिनी यिनलाई तथा अरू पनि धेरै धेरै सुन्दर अप्सराहरूलाई नर नारायणले आफ्नो नजिकमा उपस्थित भएका देख्नुभयो। उनीहरूको सङ्ख्या 16,050 थियो। कामदेवको त्यस विशाल सेनालाई देखेर ती दुवै मुनि चकित हुनुभयो। त्यस समय दिव्य वस्त्र तथा आभूषणहरूबाट विभूषित तथा दिव्य मालाहरूले सुशोभित देवलोकका ती अप्सराहरू प्रणाम गरी सामुन्नेमा आएर उभिँदा भए। तत्पश्चात ती अनेक प्रकारका हावभाव प्रदर्शित गर्दै छलपूर्वक पृथ्वी तलमा अत्यन्त दुर्लभ एवं कामवासना वर्धक गीत गाउन लागे। भगवान नरनारायणले त्यो गीतलाई सुन्नुभयो। त्यसपछि त्यसलाई सुनेर नारायण मुनिले प्रेमपूर्वक उनीहरूसित भन्नुभयो, तिमीहरू आनन्दले बस, म तिमीहरूको अद्भुत आतिथ्य सत्कार गर्नेछु। हे सुन्दरीहरू, तिमीहरू स्वर्गबाट यहाँ आएका छौ, अतएव हाम्रो अतिथि स्वरूप यानकि तिमीहरू भनेका हाम्रा पाहुना जस्तै रहेका छौ। व्यासजीले भन्नुहुन्छ, हे महाराज, त्यस समय मुनि नारायण अभिमानमा आएर सोच्न लाग्नुभयो कि निश्चित रूपले इन्द्रले हाम्रो तपस्यामा बाधा पार्ने इच्छाले यिनलाई पठाएका हुन्। यी सबै बिचरा के चिज हुन्? म अहिले आफ्नो तपोबल देखाइदिन्छु र यी भन्दा पनि धेरै दिव्य रूप भएका नवीन अप्सराहरू यहीँ उत्पन्न गरिदिन्छु। मनमा यस्तो विचार गरी उहाँले हातले आफ्नो तिघ्रामा प्रहार गरी तत्काल एउटी सर्वाङ्ग सुन्दरी स्त्री उत्पन्न गरिदिनुभयो। ती सुन्दरी भगवान नारायणको उरुदेश यानकि तिघ्राबाट उत्पन्न भएकी थिइन्, अतः उनको नाम उर्वशी रह्यो। त्यहाँ उपस्थित ती अप्सराहरू उर्वशीलाई देखेर अत्यन्त आश्चर्यचकित भए, लज्जित पनि भए। त्यसपछि ती अप्सराहरूको सेवाका लागि मुनिले तत्काल त्यति नै अरू अत्यन्त सुन्दर अप्सराहरू उत्पन्न गरिदिनुभयो। हातमा विविध प्रकारका उपहार लिई हाँस्दै तथा मधुर गीत गाउँदै ती सबै अप्सराहरूले ती मुनिहरूलाई प्रणाम गरेर ती हात जोडेर उहाँहरूका समक्षमा उभिँदा भए। मानिसहरूलाई मोहमा पारिदिने इन्द्रबाट पठाइएका ती अप्सराहरू तपस्याको विभूति त्यस विस्मयकारिणी उर्वशीलाई देखेर आफ्नो सुझबुझ हराएर बसे। ती अप्सराहरूको मुख कमल आनन्दको अतिरेकले प्रफुल्ल भयो तथा उनीहरूको मनोहर शरीर रूपी लहराहरूमा रोमाञ्च रूपी अङ्कुर पैदा भयो। ती अप्सराहरू ती दुवै मुनिहरूसित भन्न लागे, अहो हामी मूर्ख अप्सराहरू हजुरहरूको स्तुति कसरी गरौँ? हामी त हजुरहरूको धैर्य तथा तपस्याको प्रभावलाई देखेर परम विस्मयमा परेका छौँ। यस्तो को छ जो हामीहरूको कटाक्ष रूपी विषबाट आक्रान्त बाणहरूले दग्ध भएको छैन? फेरि पनि तपाईहरूको मनलाई कति पनि व्यथा भएन, यसैले हामी आश्चर्यचकित भएका छौँ। अब हामीहरूलाई ज्ञात भयो कि हजुरहरू दुवै देवस्वरूप मुनि साक्षात् भगवान विष्णुको परम अंश हुनुहुन्छ र सधैँ समदम आदि गुणहरूको निधान हुनुहुन्छ। हजुरहरू दुवैको सेवाका लागि यहाँ हाम्रो आगमन भएको होइन, अपितु देवराज इन्द्रको कार्य सिद्ध गर्नका लागि नै हामीहरू यहाँ आएका हौँ। थाहा छैन हाम्रो कुन भाग्यले हजुरहरू जस्ता दुवै मुनिवरको दर्शन प्राप्त गर्यौँ। हामीहरू यो जान्न पाइरहेका छैनौँ कि हामीद्वारा सम्पादित कुन सञ्चित पुण्यकर्मको यो फल हो। हजुरहरू श्राप दिनमा समर्थ भए तापनि दुवै मुनिले हामी जस्ता अपराधी जनहरूलाई आफ्नै जन सम्झेर, आफ्नै चेलीहरू सम्झेर आफ्नो चित्तलाई क्षमाशील बनाउनु भयो र हामीलाई सन्ताप रहित गरिदिनु भयो। विवेकशील महानुभाव तुच्छ फल दिने श्रापलाई उपयोगमा ल्याएर आफ्नो तपस्याको अपव्यय गर्दैनन्। ती अति विनम्र देवसुन्दरीहरूको वचन सुनेर प्रसन्न मुखमण्डल भएका, काम तथा लोभलाई जित्नु भएका तथा आफ्नो तपस्याको प्रभावले देदीप्यमान अङ्गहरू भएका ती धर्मपुत्र मुनिवर नरनारायण प्रेमपूर्वक भन्न लाग्नुभयो, हामी दुवै तिमीहरूप्रति अत्यन्त प्रसन्न छौँ। तिमीहरू आफ्नो वाञ्छित मनोरथ बताऊ, हामी त्यसलाई प्रदान गर्नेछौँ। यस सुन्दर नयन भएकी उर्वशीलाई पनि आफ्नो साथ लिएर तिमीहरू स्वर्गका लागि प्रस्थान गर। उपहार स्वरूप यी मनोहर युवती अब यहाँबाट तिमीहरूसँगै गएर स्वर्गको नन्दन वनमा विहार गर्नेछिन्। तिघ्राबाट प्रादुर्भूत यी उर्वशीलाई हामीले इन्द्रका लागि भनेर प्रदान गरेका छौँ। सबै देवताहरूको कल्याण होस् र अब सबैजना इच्छानुसार यहाँबाट प्रस्थान गर्नु। अब यसपछि तिमीहरूले कसैको तपस्यामा विघ्न उत्पन्न नगर्नु भन्ने हामीले एउटा इच्छा राखेका छौँ। देवीहरू भन्दछन्, हे महाभाग, हे नारायण, हे सुरश्रेष्ठ, परम भक्तिका साथ प्रसन्नतापूर्वक हामी सबै अप्सराहरूले तपाईहरूका चरण कमलको सान्निध्य प्राप्त गरिसकेका छौँ। अब हामी सबै कहाँ जाउँ हे नाथ, हे मधुसूदन, हे कमल पत्राक्ष? यदि तपाईहरू हामीसित प्रसन्न भएर वाञ्छित वरदान दिन चाहनुहुन्छ भने हामी हाम्रो मनको इच्छा प्रकट गरिरहेका छौँ। हे देवेश, तपाईँ हाम्रो पति बन्नुहोस्। हे परन्तप, हामीहरूको यसै वरदानलाई पूर्ण गर्नुहोस्। हे जगदीश्वर, तपाईँको सेवा गर्नुमा हामी सबैलाई प्रसन्नता प्राप्त हुनेछ। तपाईँले जुन उर्वशी आदि सुन्दर नयन भएका अन्य रमणीहरूलाई उत्पन्न गर्नुभएको छ, ती अब हजुरको आज्ञाले स्वर्ग जानेछन्। हे श्रेष्ठ तपस्वीहरू, हामी 16,050 अप्सराहरू यहीँ रहनेछौँ र हामी हजुरहरू दुवैको सेवा गरिरहनेछौँ। हे देवेश, हजुर हामीलाई मनोवाञ्छित वर दिनुहोस् र आफ्नो सत्यव्रतको पालन गर्नुहोस्। हे माधव, धर्मज्ञ तथा तत्त्वदर्शी मुनिहरूले प्रेमासक्त स्त्रीहरूको आशालाई भङ्ग गर्नु हिंसा बताएका छन्, पाप बताएका छन्। दैवको संयोगले हामी अप्सराहरू पनि स्वर्गबाट यहाँ आएर हजुरहरू दुवैको प्रेम रसबाट सिञ्चित भएका छौँ। हे देवेश, हजुर हाम्रो त्याग नगर्नुहोस्। हे जगतपति, हजुर त सर्वसमर्थ हुनुहुन्छ। नारायण भन्नुहुन्छ, इन्द्रियहरूलाई जितेर मैले पुरा 1000 वर्षसम्म यहाँ तपस्या गरेको छु। अतएव हे सुन्दरीहरू, त्यसलाई कसरी नष्ट गरौँ? सुख तथा धर्मको नाश गर्ने वासनात्मक सुखमा मेरो कुनै पनि रुचि रहेको छैन। पाशविक धर्म समान सुखमा विवेकशील जनहरू कसरी प्रवृत्त हुन सक्दछन्? तब अप्सराहरू भन्दछन्, शब्द, स्पर्श, रूप, रस तथा गन्ध, यी पाँच सुखमा स्पर्श सुख सर्वश्रेष्ठ रहेको छ। यो आनन्द रसको मूल हो र यसभन्दा माथि अरू कुनै पनि सुख छैन। त हे महाराज, हजुर हाम्रो कुरा मान्नुहोस्, हामीलाई कुनै पनि प्रकारले अवहेलना नगर्नुहोस्। पूर्ण आनन्द प्राप्त गर्दै हजुर गन्धमादन पर्वतमा विचरण गर्नुहोस्। यदि हजुर स्वर्ग प्राप्तिको आकांक्षा राख्नुहुन्छ भने यो निश्चय जान्नुहोस् कि त्यो स्वर्ग यस गन्धमादन भन्दा राम्रो छैन। अतः हामी सबै अप्सराहरूलाई अङ्गीकार गरी हजुर यस दिव्य स्थानमा विहार गर्नुहोस्। यसरी वचनबद्ध भइसकेका ती नर र नारायणलाई विवाह गर्नका लागि वचनमा बाँध्न लागिसकेपछि ती मुनिहरू जसले लामो समयसम्म तपस्या गरिराख्नु भएको थियो, उहाँहरू अत्यन्त बडो असमञ्जसमा पर्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको यो प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा उनै भगवतीको लीलालाई लिएर उपस्थित हुनेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर अनि हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम श्री देव्यै नमः।